Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दिदी, तपाईँको शुभ नाम?
नमस्ते यहाँलाई, मेरो नाम पवित्र अर्याल, घर चाहिँ मेरो पर्वत हो।
उहुँ। कहाँ बस्नुहुन्छ? अहँ,
म बस्न कलङ्कीमा बस्छु, कलङ्कीमा।
अहँ। अनि तपाईँलाई के भएको थियो यहाँ आएर चाहिँ निको भयो भन्ने खालको कुरा सुन्यो, के थियो अलिकति बताइदिनुहोस् त।
ए मलाई भन्दा नि मेरो खास बच्चालाई हो होइन, मेरो बाबुलाई।
उहुँ, उहुँ,
मेरो बाबु चाहिँ जन्मदै ऊ रोगी बच्चा जन्मिया हो।
उहुँ,
उसलाई खास के भएको भन्ने कुरा त डाक्टरले पनि रोग पत्ता लगाउन नसकेको अवस्था हो होइन।
उहुँ। कति वर्ष जानुभयो डाक्टरकोमा?
अनि मेरो बाबु जन्मेको जन्मिँदाको दिनदेखि हामीले एनआइसीमा राखेको, 14 दिनको दिन उसलाई निकालेर घर लगेको होइन।
उहुँ, उहुँ,
त्यसपछि उता मेरो बच्चा खास 4 केजी जन्मेको के जन्मिने बेलामा, तर ऊ 2 वर्षको 3 वर्ष कम्प्लिट हुने बेलासम्म 7 केजीको बच्चा थियो कि।
उहुँ, उहुँ।
किनभने डाक्टरले त के भन्दा तपाईँको बच्चाको टाइममा खुवाउन नसकेर स्याहार नगरेर बच्चा यस्तो भएको भन्नुहुन्थ्यो, कुनै पनि रोग देखाउन सक्नु भएन।
होइन, जन्मेदेखि के बिरामी भन्नुभयो फेरि, अनि कस्तो खानु खुवाउन नसकेर भन्ने हुन्छ र 4 केजीको बच्चा भने त हेल्दी बच्चा जन्म्या हो नि।
अब हजुर हजुर एकदमै डेटभन्दा पहिले निकाले 15 दिन अगाडि।
अहँ,
अब नानी पनि 4 केजी निकाले हो, तर ऊ चाहिँ त्यही अनुसारै उसको ग्रोथ राम्रो भयो होइन।
उहुँ,
तर बाबु चाहिँ 3 वर्ष कम्प्लिट हुने बेलासम्म जम्मा 7 केजी। अनि त्यो बच्चा कस्तो थियो भन्दाखेरि बस्न यत्तिकै नसक्ने कि, हिँड्न पनि अलिक ढिला हिँडेको 15 महिनामा होइन।
उहुँ, उहुँ,
तर सुतिहाल्नु पर्ने, सुतेरै गाडी गुडाउनु पर्ने, अनि सुतेर 1 चम्चा चाहिँ भात खाने होइन, 2 चम्चा चाहिँ उसले कहिल्यै नखाने के, 1 चम्चा दुध खाने, 2 चम्चा कहिल्यै नखाने होइन।
उहुँ, उहुँ, उहुँ,
तर उसलाई डाक्टर कहाँ लयो, के भयो भनेर लयो, तर केही पनि छैन, बच्चा निरोगी छ, हेल्दी छ भन्नुहुन्थ्यो। तर मेरो बच्चा चाहिँ बिस्तारै गाला चाउरी पर्यो, बाँदरको जस्तो रूप भइसक्यो होइन।
उहुँ,
हात खुट्टा त यस्तो डोलो भन्ने छँदै थिएन कि, यस्तो चेप्टो खालको, अब हड्डी मात्रै देख्ने। अब स्कुल भर्ना गर्यो 3 वर्षमा, अनि बिरामी भयो, 3-4 महिनासम्म ज्वरो आइराख्यो, ज्वरो फर्केन, फर्के फर्के गऱ्यो, सन्चो भएन होइन। जस काठमाडौँमा जति पनि बालरोग विशेषज्ञहरू हुनुहुन्छ, बाल हस्पिटलहरू हुनुहुन्छ नि, मैले कहीँ पनि बाँकी राखेँ होइन।
उहुँ, उहुँ।
अनि कहीँ जाँदा निको भएन, ज्वरो चाहिँ एक हप्ता बस्थ्यो, अनि 8 दिनबाट फेरि फर्किन्थ्यो कि।
कहीँ जाँदा निको भएन। उहुँ, उहुँ,
अनि लगातार अनि स्कुलमा नि अब तपाईँको बच्चा अलि बिरामी बिरामी हुनुहुँदैछ, सन्चो भएपछि कम्प्लिट भएपछि मात्रै पठाउनु भन्नुभयो होइन।
उहुँ,
अनि त्यस्तै उपचारको दौडानमा मेरो दिदीको फुपूको नाति भनौँ, दिदीको छोरोले मलाई यहाँसम्म ल्याइदिनु भयो कि, जानु न एकचोटि त्यहाँ हेरिहाल्नु न भने।
उहुँ, उहुँ, उहुँ,
अनि यसो आउँदा झट्ट आउँदा महँगो जस्तो पनि होइन।
उहुँ,
अनि हेरौँ न त हेरौँ, अब काहीँ गरी केही गरी भएन होइन, यो त एकचोटि ट्राई गरेर हेरौँ भनेर मैले यो स्टार्ट गरेँ, खुवाउन लाएँ। तर विश्वास लागेर होइन, अब विश्वास नलागी नलागी यदि हुन्छ कि त।
उहुँ,
अब डाक्टरले मलाई विदेश लैजा है तेरो बच्चा उपचार गर्न भन्दैदेखि म बरु चन्दै बटुलेर भए पनि जान्थेँ होलासम्म म पुगेको कि मेरो बच्चा खास भन्ने नि होइन।
उहुँ, उहुँ, उहुँ,
एकदमै मलाई आश थिएन, म ज्योतिषीकोमा नि गएको हो, मेरो बच्चा हो कि होइन भनिदिनुहोस् न एकचोटि, बाँच्छ कि बाँच्दैन भनेर।
उहुँ, उहुँ, उहुँ,
अनि ज्योतिषीले पनि अब पोजिटिभ कुरा गरिदिनु भयो, राम्रो हुन्छ, दशा यस्तै हुन् भनिदिनु भयो होइन।
उहुँ, उहुँ,
अनि यो खुवाउँदै खुवाउँदै गएँ, 1 महिना खुवाउँदाखेरि, 1 हप्ता खुवाउँदाखेरि ज्वरो बस्यो, 3 महिनासम्म ज्वरो आइराखेको ज्वरो चाहिँ बस्यो क्या, आउन छोड्यो होइन।
उहुँ,
अनि बिस्तारै बिस्तारै 1 महिना खुवाउँदा मेरो बाबु अलिकति एक्टिभ भएर स्कुल जान्छु भन्न थालेँ। अनि स्कुल गएर पढ्न थालेँ, अनि पढ्न थालेँ, अनि पढ्दै गएँ।
उहुँ,
अनि मेरो बाबुको एकदम जड के रहेछ भन्दा नि, मलाई त्यो अपरेसन भन्ने कुरा आफूले अपरेसन गरेर बच्चा जन्माएको भएर मलाई अलिकति डर लाग्ने भएर डक्टरलाई नभनेको। मेरो बाबु 6 महिना हुँदाखेरि यहाँ यस्तो यहाँदेखि यहाँसम्म गिर्खा थियो कि, यहाँदेखि यहाँसम्म।
उहुँ,
तर त्यो बढ्दै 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 गएको थियो, ठुल्ठुलो भएको थियो। तर मैले सब होलबडी चेक गराउँथेँ, केही पनि छैन। तर यो चाहिँ म डक्टरलाई कहिल्यै देखाइनँ कि, किनभने फेरि अपरेसन भन्छ डक्टरले भनेर।
उहुँ। अनि डाक्टरले थाहा पाउँदैन बाहिरै देख्ने कुरा?
कस्तो होइन, छाम्दा मात्र थियो क्या, छाम्दा मात्र थियो, बाहिर देखिन्थेन, भित्र मात्र थियो।
ए गिरी गिरी अँ ए अँ अँ
तर त्यो कुरा चाहिँ म डक्टरलाई भनिनँ कहिले पनि। फेरि सानो बच्चा छ, अब एकदम चकचके छ होइन, अब सुतेर त बेसै चकचक गर्ने हो नि, उठेर पो हिँड्न नसक्ने हो, ढोकासम्म हिँड्ने आएर सुतिहाल्ने हो कि, ऊ चाहिँ भित्रबाट इनर्जी नभएर त्यस्तो रहेछ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि यो गिर्खा चाहिँ बिस्तारै 3 महिना खुवाउँदाखेरि उसको यहाँ डल्लो परेर बस्यो कि बाबुको।
उहुँ, उहुँ,
अनि अब पो अपरेसन हुने पो भयो त, अहिलेसम्म अपरेसन भनेरै मैले चाहिँ यो देखाइने डक्टरलाई होइन।
उहुँ,
अनि अब पो अपरेसन होला भने बिस्तारै यहाँ फोन गर्दै गएँ, यहाँबाट काउन्सिल हुँदै गर्दै जानुभयो फोन मार्फत होइन।
उहुँ,
अनि खुवाउँदै गएँ खुवाउँदै गएँ खुवाउँदै गएँ, 3 महिना यो डल्लोबाट फेरि एउटा जादु जस्तै कि मैले अहिले एकादशीको कथा जस्तै लाग्छ मेरो बाबुलाई अहिले हेर्दा।
उहुँ,
अहिले मेरो बाबु देख्नुभयो हजुरलाई अचम्मै लाग्छ कि।
उहुँ,
अनि के अरे यस्तो मुखमा घाउ निस्किन थाल्यो कि यहाँ निस्किन्छ। अनि यहीँको एउटा पेस्ट छ क्या, ब्रस पनि गर्न मिल्ने, घाउमा पनि लाउन मिल्ने, खाना पनि मिल्ने होइन। अनि त्यो पेस्ट लगाइदियो, त्यही निको हुन्छ, फेरि यहाँ आउँछ, फेरि त्यही लगाइदियो निको हुन्छ। अनि म्यामले चाहिँ के भन्नु, बच्चाको घाउ आएर चाहिँ हस्पिटल लानुहोस् भन्नुभयो। लैरहेछ म्याम, अहिले निको हुँदैछ भनेर स्कुल मैले पठाउन छोडिनँ। त्यस्तो हुँदा नि बाबु चाहिँ बल्ल स्कुल जान्न भन्न पनि छोडेँ क्या। अनि जाँदै गयो। अहिले चाहिँ मेरो बाबु मन्टेसोरी नै टप्न सफल भयो कि। अब सुस्ता सुस्ता जस्तो थियो नि त मेरो बच्चा खास भने नि। तर अहिले चाहिँ कन्टिन्यू बाबुलाई खुवाउनु थालेको पनि म 3 वर्ष पुरा कम्प्लिट भयो। अहिले चाहिँ मैले त्यसलाई खानाको रूपमा, पहिला औषधिको रूपमा खुवाएँ, अहिले चाहिँ खानाको रूपमा खुवाउँछु कि बिहान बेलुका टक्क खुवायो पठायो, खाना नखाओस् मतलबै भएन। उसलाई यत्तिकै इनर्जी के पढ्न मन लाग्ने, खेल्न मन लाग्ने, उफ्रिन। अनि अहिले त्यो उफ्रिने कुरा गर्नुहुन्छ भने मेरो बाबुलाई 12, 1, 2 वर्षसम्म थकाइ नै लाग्दैन, निद्रा नै लाग्दैन, पढेर पनि थाक्दैनन् कि उनी। अनि मलाई चाहिँ उतिखेर सुतिराख्दा उठेर हिँड्दा कस्तो भयो, उठेर हिँड्दै म कति खुसी हुन्थेँ भनेको अवस्था सम्झिन्छु। अहिले उनले चकचक गरेको मलाई केही जस्तो पनि लाग्दैन कि एकदम।
कति वर्षको भयो अहिले बाबु?
अहिले चाहिँ 5 वर्ष कम्प्लिट भइसक्यो। अहिले युकेजीमा पढ्छन्, 3 वर्ष पुरै पुगे।
यहाँको औषधि खुवाएको चाहिँ कति भयो? 3 वर्ष। 3 वर्षमा तपाईँले रिजल्ट चाहिँ 1 महिनादेखि नै देख्न थाल्नुभयो?
हजुर, मैले 1 महिनादेखि नै होइन, 8 दिनदेखि नै उसलाई ज्वरो बस्यो नि त। एक हप्ता खुवाउँदा ज्वरो बस्यो, ज्वरो बसेपछि अब फर्किन्थ्यो भने मेडिसिनले, यसले चाहिँ फर्केन होइन। अनि मेरो बाबुको भित्र लुकेर बसेको जन्डिस रहेछ, जन्डिस निकाल्यो त्यसैले, अनि त्यसैले कम्प्लिट गर्यो, अर्को चिज खुवाउनु परेन होइन। अनि त्यसपछि गएर मेरो नानीको 2 वर्षदेखि अब बाबुलाई त कम्प्लिट भयो, राम्रो अविश्वास भयो, बल्ल मेरो बाबु निको भएपछि मलाई विश्वास भयो। भइसकेपछि मेरो नानी 2 वर्ष हुँदाखेरिबाट उसलाई टन्सिल थियो, केरा पाके चाहिँ पाक्थ्यो कि घाँटी, एक एक हप्ता उनलाई एन्टिबायोटिक खुवाउनु पर्थ्यो। पढ्नमा मेरो नानी पनि ट्यालेन्ट हो, तर पनि उसलाई चाहिँ एब्सेन्ट भएको हुनाले उसलाई पढ्न मन नलाग्ने क्या, त्यस्तो थियो। अनि फेरि अब नानीलाई खुवाउँ त नि भनेर नानीलाई खुवाइ हेऱ्यो। नानीको अहिले केरा, स्याउ, अनार, जुस, अब दही, नानीलाई केही पनि खाना हुन्थेन, चक्लेट केही खाना हुन्थेन। अहिले चाहिँ जे खाए पनि उनलाई केही पनि हुँदैन कि।
अहिले तपाईँको बाबु चाहिँ पढ्नमा पनि ट्यालेन्ट छ त्यसो भए?
ट्यालेन्ट एकदम, अहिले त फर्स्ट नै हुने उनी चाहिँ, फर्स्ट हुँदै अहिले चाहिँ युकेजीमा पुग्यो।
जहिले फर्स्ट हुन्छ? भनेपछि डाक्टरले रोग पत्ता नलागेको पनि यहाँ आएर निको भएको हो।
नलागेकै हो। हजुर हजुर
के भन्न चाहनुहुन्छ? धेरै रोगी पीडितहरू हुनुहुन्छ होला जसले चाहिँ अब यस्तोलाई त खासै विश्वास गर्दैनन् नि त, यो आयुर्वेदिक भन्छन् के भन्छन् होइन, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने कतिपय कुराहरू पढेर थाहा हुँदो रहेछ भने कतिपय कुराहरू पढेर पनि थाहा हुँदो रहेछ होइन। यो चिज के अब यस्तो कस्तो छ भने नि, मैले अब मेरो श्रीमानलाई पनि खुवाएँ होइन, भएन मेरो आफ्नै भाइ, अब मेरो भाइ अझ एउटा केस पनि भन्छु, मेरो आफ्नो भाइको छोरा 4 महिनाको बच्चा जन्मेको 18 दिनबाट त्यो पातलो आची गर्न थालेको होइन, दिनमा 50 चोटि आची गर्ने क्या। अनि ऊ चाहिँ 18 दिनदेखि 50 चोटि आची गर्ने बच्चा 4 महिना भयो, ऊ चाहिँ एकदम लुरो भइसक्यो क्या। किनभने ख्याक्क गरे नि आची गर्छ, यहाँ गरे नि आची गर्छ, अब त्यस्तो अवस्था भयो। अनि मैले चाहिँ उहाँ बागलुङको बुर्तिबाङ भन्ने ठाउँमा हो मेरो माइती घर, सायद सुन्नुभयो होला होइन। अनि मैले चाहिँ लिएर आउन त, अनि उहाँको हस्पिटलले के भनेछ भने तपाईँको बच्चालाई निमोनिया भएर 10वटा खोप लाउनुपर्छ भन्ने चाहिँ मेडिकलले हो कि हस्पिटलले है। अनि भो त्यसरी खोप नलगाऊ होइन, त्यहाँबाट बच्चा फेरि डेथ भएको थियो कि त्यस्तै निमोनिया भयो, जन्डिस भएकोलाई निमोनियाको खोप लगाउँदाखेरि यहीँ लिएर आऊ भनेको। यहाँको हस्पिटल अब 2-3टा जति हस्पिटलमा लैयो होइन। एउटा हस्पिटलमा त के भन्नुभयो भने इन्डोस्कोपी गर्नुपर्छ 4 महिनाको बच्चाको, कसरी त भन्दाखेरि बच्चालाई बिहोस बनाएर गुदद्वारबाट पाइप छिराएर मासी थेगेर होइन, अनि बच्चालाई बिहोस बनाएर इन्डोस्कोपी गर्नुपर्छ भन्नुभयो होइन। मैले चाहिँ के भने यति सानो बच्चा यसो राति सुतेला आमाले सास फेरिएको छ कि फेरिएको छैन भनेर छाम्दै सुत्नुपर्ने अवस्था आउँछ। डाक्टर हेर्नु, मेरो बच्चा ग्यारेन्टी लेखेर दिनुहुन्छ हजुरले, अब यो बच्चा उठेर फर्केर जान्छ भने म इन्डोस्कोपी गर्छु, होइन भने मरे नि मेरो हाम्रै कहाँ मर्छ, बाँचे नि हाम्रै कहाँ बाँच्छ होइन, हामी चाहिँ फिर्ता लिएर जान्छौँ बच्चालाई, तर हामी इन्डोस्कोपी गर्न तयार छैनौँ भन्दाखेरि तपाईँ यहाँबाट कलङ्की नै पुग्नुहुन्छ भने के ग्यारेन्टी भयो, हामीले ग्यारेन्टी दिन सक्दैनौँ भन्नुभयो। त्यसो भने केही औषधि खुवाएर ट्राई त गरिदिनु, एकैचोटि व्यवस्था नबनाउनु न 4 महिनाको बच्चो भन्दाखेरि उहाँ चाहिँ एकदम रिसाउनु भयो। ठिक छ सर, हजुरले उपचार गर्नुहुन्न नि मरे हाम्रै काखमा मर्छ भनेर म चाहिँ त्यो बच्चा टिपेर लिएर गएँ, बुहारी भाइ अनि त्यो बच्चा गरेर। अनि म चाहिँ के गरेँ भने मेरो बाबु यो यस्तो खानेकुरा हो के खानेकुराको अभाव छ यो बच्चालाई, के खानेकुरा अलिकति बढी छ होइन, बढी भयो शरीरमा केही न केही। अब एउटा क्यान्सर लागेको बिरामी मृत्यु मुखमा मृत्यु पुर्याएर बसेको बिरामीलाई त निको भएको छ भने यो त्यो तिम्रो बच्चा त यति खाँदैछ खेल्दैछ, यो लर खुवाऊ एकचोटि, मरे नि यही खाएर मर्ला, बाँचे नि यही खाएर बाँच्ला, अन्तिम उपाय यही हो तिम्रो बच्चाको भनेर। किनभने काठमाडौँमा 4-5 वटा हस्पिटल भ्याइयो, प्राइभेट नि भ्याइयो, सरकारी नि भ्याइयो, राम्रो हुँदैन, अब के गर्नु त भन्दाखेरि लिएर जाऊ भनेर मैले यही एउटा गानोडर्मा, एउटा कडिसेप भने, अनि एउटा चाहिँ स्पाइरुलिना, 3टा लिएर पठाएँ। त्यो बच्चालाई 8 दिन खुवाउँदाखेरि आज एकचोटिमा झऱ्यो कि, एकचोटिमा झऱ्यो।
ओहो।
अहिले उसको सँगै जन्मेको बच्चाभन्दा ऊ चाहिँ धेरै फास्ट छ उसको ग्रोथ, होइन। अनि अहिले एकदम खुसी छन् उनले चाहिँ, यो बच्चा बाँच्ला कि नबाँच्ला भनी मात्र टेन्सन लाग्थ्यो दिदी, अहिले खुसी छु भन्छन् क्या मेरो बुहारी पनि, होइन।
भनेपछि तपाईँ ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ यो प्रोडक्टहरूलाई?
हजुर हजुर एकदमै। अनि म चाहिँ के भन्छु भने नि, अब यो जस यहाँहरू सबैजनालाई यो एउटा खानेकुरा हो, औषधिको रूपमा नलिदिनु, होइन। अब औषधि मेडिसिन औषधिले के हुन्छ भने खाँदा बित्तिकै टाउको दुख्यो, डिको के अरे सिटामोल खायो झ्याप्प निको हुन्छ, होइन। रुगा लायो डिकोल खायो झ्याप्प निको हुन्छ। यो भनेको एउटा तुलसाको पत्ता जस्तै, अदुवाको रस जस्तै हो कि। तुलसा पत्ता अदुवा अब महिनौ के अरे हप्ताौँ 10 दिन खाएर लायो भने सन्चो भयो भने फेरि फर्केर आउँदैन नि सितिमिति। यो पनि यस्तै नै हो, यो एउटा खानेकुरा हो। हामीले खाने अहिले हरेक खानेकुरा विषादी छ, केमिकल छ, त्यसले हामीलाई दिनदिनै असर पुर्याएको छ, होइन। त्यही भएर यो एउटा खानेकुरा हो। यो कतिपय हाम्रो शरीरमा खानेकुरा बढी भएर रोग लाग्छ, कतिपय नपुगेर रोग लाग्छ। यसले चाहिँ कमी छ भने परिपूर्ति गरेर ब्यालेन्स डाइटको काम गर्छ, यदि बढी छ भने वेस्टेजलाई काटिदिने, फालिदिने, शरीरबाट विकारको रूपमा फ्याँकिदिने काम गर्छ। त्यही भएर यो एउटा यदि बिरामी हुनुहुन्छ भने अलिकति थेरापी डोजमा खान पर्यो, महँगो छ, होइन। यदि रोगै लागेको छैन, रोग लाग्नबाट हामी बच्नु छ भने हिसाब गऱ्यो भने चाउचाउभन्दा सस्तो छ एउटा क्याप्सुल हिसाब गऱ्यो भने रोग लाग्नबाट बच्न यो एउटा एउटा सेवन गरेर आफूलाई रोगबाट मुक्त गराउनुहोस् भन्न चाहन्छु म चाहिँ।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकहरूलाई अब हाम्रो शरीर एकदम प्राकृतिक हो, यो प्राकृतिक चिजले नै हाम्रो शरीरमा भएका समस्याहरूलाई समाधान गर्छ। यो ग्रिन नेपाल प्रमोसन भन्ने एउटा संस्था छ, प्राइभेट लिमिटेड भन्ने, यसले एउटा प्राकृतिक चिजलाई नै समेटेर आम जनताहरूको सामु पुर्याउने प्रयासमा छ, होइन। यो चाहिँ ग्वारको इमाडोलमा छ, यहाँ आइदिनुहोस्, बुझिदिनुहोस्, यहाँ डाक्टर पनि हुनुहुन्छ, होइन। र यहाँ भएको चिजलाई एउटा खानाको रूपमा प्रयोग गरेर आफू स्वस्थ भइदिनुहोस् भन्न चाहन्छु। र यहाँहरूले पनि मेरो भनाइहरू अथवा मेरो अनुभवलाई सेयर गर्ने मौका दिनु यहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
Thank you.
यो चाहिँ
बिरामीले नाम दर्ता गरिसकेपछि चाहिँ यहाँनिर बिरामी जाँच्ने कक्ष कन्सल्टेसन भइहाल्यो चाहिँ यहाँ चाहिँ बिरामीको परामर्श, हेल्थ कन्सल्टेसन गर्ने च्याम्बर है।
ओके।
यहाँनिर बिरामी सकिसकेपछि चाहिँ हामीले फेरि उता रिसेप्सनमा पठाउँछौँ र रिसेप्सनबाट फेरि विभिन्न उपचार कक्षहरूमा पठाउने गर्छौँ। उपचार कक्षहरूमा चाहिँ हाम्रो चाहिँ अब डाइट थेरापी भयो, म्यानिपुलेटिभ थेरापी भयो, होइन, म्यानुअल गराउने भयो, फिजियोथेरापी भयो, अकुपङ्क्चर भयो, योगा भयो, होइन। अब योगामा पनि विशेष रोग अनुसारको योग पनि गराउँछौँ। त्यसपछि भोजन परामर्श भयो, भोजन परामर्शमा चाहिँ विशेष गरी रोग विशेष भोजन नै हुन्छ त्यसमा, त्यो अन्तर्गत पढाउने। अनि त्यहाँबाट ओपिडीबाट उपचार गर्ने हो कि भर्ना बिरामी गर्ने हो, त्यो विशेषमा हामी जान्छौँ, होइन। अब भर्ना बिरामी भएको गर्ने अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले बिहानदेखि बेलुकीसम्म एउटा रेगुलर डाइट सेड्युल बनाइदिन्छौँ र उपचार सेड्युलहरू हुन्छ। त्यो सेड्युल अन्तर्गत योगका कुराहरू सबै कुरा जोडेर चाहिँ बिहानदेखि 6 बजीदेखि सुरु भएर बेलुकी साँझ 7 बजीसम्ममा चाहिँ कम्प्लिटली रेस्ट, उपचार, रिल्याक्सेसन यो सबै कुरा गराएर एउटा स्वास्थ्य शरीर बनाउँछौँ, होइन।
कस्तो कस्तो खालको बिरामीहरू आउनुहुन्छ यहाँ चाहिँ?
विशेष गरी हजुर, विशेष गरी चाहिँ दीर्घ रोगी जो चाहिँ लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ, जस्तै नसा च्यापिएको बिरामी भयो, प्यारालाइसिसका बिरामी भए, पाचन प्रणालीका समस्याका बिरामी भए, बातका बिरामी भए, होइन, यो सम्पूर्ण समस्याहरू र सामान्य रुगाखोकीदेखि लिएर जटिल समस्याहरूसम्म नै यहाँनिर उपचार गर्न आउने बिरामीहरू हुन्छन्।
तपाईँहरूले चाहिँ नि कस्तो कस्तो बिरामीलाई चाहिँ निको पार्नुहुन्छ?
त्यसमा नि अब नसा सम्बन्धीको धेरै हुन्छन्, हाडजोर्नी सम्बन्धीका धेरै हुन्छन्, माइग्रेन, टाउको दुख्ने, होइन, पाइल्स, कब्जियतका समस्यादेखि लिएर महिनावारी गडबडीदेखि लिएर यी सम्पूर्ण समस्याहरूलाई चाहिँ यहाँनिर प्राकृतिक तरिकाले उपचार दिन्छौँ।
अनि हस्पिटलहरू त धेरै छन् होइन, तपाईँकोमा यहाँनिर नै आउनुपर्ने चाहिँ के छ त्यस्तो स्पेसल?
हजुर, विशेष गरी हामीले चाहिँ यहाँनिर इन पेसेन्ट र आउट पेसेन्टको अवधारणामा एउटा विश्वस्तरीय हामीसँग चाहिँ हर्बल सप्लिमेन्टको कुराहरू पनि छन्, त्यो एउटा पक्ष हो। अर्को चाहिँ यो प्राकृतिक वातावरणमा हामीले यहाँनिर चाहिँ अस्पताल स्थापना गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भन्दा यहाँनिरका अब स्टाफदेखि लिएर हाम्रो मेडिकल टिमहरू पनि चुस्त स्फूर्तिलो छन् र अनुभवी छन्। विशेषतः हामीले यहाँनिर चाहिँ एउटा पारिवारिक इन्भाइरोमेन्टमा चाहिँ बिरामीलाई विशेष उपचार गराउँछौँ।
हुन्छ, अब हामी अरू कक्षहरू पनि हेर्छौँ।
हजुर,
अनि तपाईँलाई
एकैछिन त्यही कति भयो तपाईँले यो हस्पिटल ओपन गरेको?
हाम्रो स्थापना काल चाहिँ लगभग लगभग 1 वर्षको अवधिमा पुग्न लागिसकेको छ अहिले चाहिँ।
अहिलेसम्म तपाईँले चाहिँ जस्तो मानौँ न त्यस्तो खालको रोग होइन, जुन रोगलाई चाहिँ ल हामीले चाहिँ गऱ्यौँ यहाँबाट सेटिस्फाई दियौँ भन्ने खालको त्यस्तो कतिजना पेसेन्टहरूलाई चाहिँ तपाईँले गर्नुभयो?
हजुर, विशेष गरी प्राकृतिक उपचार विधिको प्रिन्सिपल भनेको पूर्ण शरीरलाई उपचार गराउने हो। एउटा निरोगीलाई चाहिँ स्वास्थ्य रहिराख्नको लागि र रोगीलाई चाहिँ निको बनाउनको लागि गर्ने उपचार विधि हो। यो दुवै मान्छेलाई हामीले स्वास्थ्य उपचार दिन सकिन्छ। त्यो भएको कारणले के छ भने हामीमा आउने चाहिँ एकदम दीर्घ रोगी, जो चाहिँ जस्तै अघि पनि मैले दोहोऱ्याएँ, प्यारालाइसिसका बिरामीहरू, माइग्रेन टाउको दुख्नेका बिरामीहरू जुन नसासँग सम्बन्धित छ, अनि हार्ट जोर्नीसँग सम्बन्धित, घुँडा खिएको, नसा च्यापिएको, होइन, गर्दन दुख्ने, ढाड दुख्ने बिरामीहरू भए, त्यस्तै पाचन प्रणालीका समस्याहरू भए, होइन, महिनावारीको समस्याहरू भए, बालबच्चाका समस्याहरू भए, यी सबै कुरा बिरामीलाई चाहिँ हामीले प्राकृतिक रूपमा एउटा स्वास्थ्य शरीर बनाइदिने हो, स्वास्थ्य इन्भाइरोमेन्ट दिने हो र त्यो उपचार विधिले नै बिरामीहरूलाई ठिक बनाइराखेको छ।
होइन, जस्तो हामीले भन्न खोजेको चाहिँ अरू ठाउँमा निको नभएर पनि तपाईँहरूकोमा आएर चाहिँ निको भएको त्यस्तो छ?
आएर कतिजना जतिलाई तपाईँले ठिक गर्नुभयो छोटकरीमा?
अभियसली लगभग लगभग अब अहिलेको समयमा चाहिँ हजारौँ बिरामीहरू आएर निको भएर गइसक्नु भएको छ।
यो एक वर्षको अवधिमा चाहिँ यति।
सङ्ख्यात्मक हिसाबले हेर्ने भने एक वर्षको अवधिमा त अहिले चाहिँ ठ्याक्कै यति भनेर अवलोकन छैन, हाम्रो रेकर्ड बुकमा छ लगभग लगभग हजारभन्दा कमी नै होला अहिले चाहिँ त्यो अवधिमा हेर्ने भने।
हजुर।
यहाँनिर हामी अलिकति भित्र आएको र मेरो अनुभवमा भन्ने हो भने म विगत 5 वर्षदेखि यही क्षेत्रमा उपचार गरेर आएको छु र विभिन्न अस्पतालबाट जुन चाहिँ औषधि खाएर आउनु भएको छ, औषधि सँगसँगै पनि जस्तै प्रेसर, चिनी रोग, क्यान्सर यथावत समस्या छ, उहाँहरूको लागि चाहिँ औषधिको डोजहरू कम गराउने र हाम्रो उपचार विधिले प्रभावकारी उहाँहरूलाई दीर्घ समाधान दिने हाम्रो चाहिँ उपचार विधि छ। यहाँ चाहिँ बिहानदेखि बेलुकीसम्म बिहान जेनरल योगा हुन्छ, त्यसपछि चाहिँ हाम्रो योग अनुसारको योगा हुँदै जान्छ होइन। अनि त्यसपछि यहाँ एक्सर्साइज थेरापीहरू पनि गर्ने हुन्छ। यहाँनिर चाहिँ विशेष यो हल नै छ, यहाँनिर चाहिँ बिरामीलाई रिहेबिलिटेसन गराउने हल भयो। अर्को चाहिँ यो विशेष यही कक्ष भइहाल्यो, योगा गराउने हलहरू भयो। यति गरेपछि यहाँ पनि पुग्ला होइन।
ओके डाक्टर साहब नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
यो अलिकति यो हस्पिटलको बारेमा थोरै बताइदिनुहोस् न।
सुरुमा आफ्नै परिचय अलिकति दिउँ। मेरो नाम डाक्टर दिनेश राई। मैले चाहिँ Rajiv Gandhi university of health साइन्सबाट नेचुरोप्याथी योगाबाट 5.5 वर्षको कोर्स सकेर आइसकेको, प्लस यसको 3 इयर्स एमडी पनि हुन्छ। त्यसको लगत्तै के छ भन्दाखेरि हामीले विभिन्न अस्पतालहरू स्थापना गरेर अहिलेसम्म आउँदाखेरि चाहिँ यो सत्यनाम प्राकृतिक अस्पतालसम्म आइसकेका छौँ। यो बिल्कुलै निरोगीलाई स्वास्थ्य रहिराख्न र रोगीलाई दीर्घ समाधान दिने प्राकृतिक उपचार, योग तथा प्राकृतिक उपचारबाट समाधान दिने अस्पताल हो। विशेष गरी यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जीर्ण दीर्घ रोगहरू लागेका बिरामीहरूलाई दीर्घ समाधान दिने र सामान्य आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाएर स्वास्थ्य मान्छेलाई पनि सदैव स्वास्थ्य पनि राख्ने हाम्रो अस्पताल हो। यो अस्पताल 10 बेडेड अस्पताल, भर्खरै स्वास्थ्य मन्त्रालयबाट स्वीकृति अस्पताल भएको कारणले यहाँनिर इन पेसेन्ट र आउट पेसेन्ट बेसिस गरेर दुई तरिकाले बिरामीलाई सेवा दिन सकिन्छ। जो नजिकै हुनुहुन्छ, आउन जान सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ आउने जाने उपचार, आएर उपचार लिएर जान सक्नुहुन्छ र जो टाढाबाट र हिन्डुल गर्न नसक्ने अशक्त बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई यहीँनिर भर्ना गरेर उपचार गराउने सुविधा पनि छ यहाँनिर।
अहिले पछिल्लो समयमा प्राकृतिक उपचार भनेर धेरैवटा चाहिँ हस्पिटल अथवा यस्तो खालको सर्भिसहरू हामीले देखिरहेका छौँ, प्रोडक्टहरू पनि देखिरहेका छौँ, तर यसको नाममा लुटतन्त्र मचिरहेको पनि हामीले पीडितबाटै थाहा पाउँछौँ क्या, बिरामीबाटै। हामीले यति पैसा खन्यायौँ तर निको भएन भन्ने खालको गुनासोहरू धेरै आउँछ। तपाईँले चाहिँ कसरी कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ कि तपाईँकोमा चाहिँ त्यो खालको हुँदैन भनेर हामीले कसरी ट्रस्ट गर्ने तपाईँलाई?
हाम्रो पहिलो कुरा चाहिँ हाम्रो उद्देश्य भने चाहिँ एउटा सुस्वास्थ्य, सुसमृद्धि र सुशिक्षा गराउने भन्ने छ।
त्यो हिसाबले हेर्ने हो भने चाहिँ यहाँनिर हामी पहिला सेवामुखी हुनु पर्यो। बिरामीको अवस्था, बिरामीको प्रकार, यो सबै कुरा हेरेर उहाँलाई गराउन सकिने उपचार यहाँ गराउने र नसकिने उपचार विधिहरू रिफर गर्ने, त्यो खाले एउटा प्रविधि छ हाम्रो। र त्यसले चाहिँ एउटा हेल्दी प्र्याक्टिस डेभलपमेन्ट गर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी निस्वार्थ रूपमा चाहिँ सेवा गर्दाखेरि लागेको लागत त लिनुपर्ने हुन्छ त्यो मानेमा हेर्ने हो भने, र हाम्रो चाहिँ के हुन्छ भने गुणस्तरीय सेवा भएको कारणले गर्दाखेरि त्यो मानेमा चाहिँ हामी कम्प्रोमाइज नगरिकन स्वास्थ्यमै धेरै कम्प्रोमाइज, स्वास्थ्य नै दिने हाम्रो मुख्य उद्देश्य भएको कारणले हामीले सबैलाई के विश्वस्त बनाउन चाहन्छौँ भन्दाखेरि हाम्रोमा त्यो लुटतन्त्र यथावत कुराहरू पक्कै पनि छैन। किनभने एउटा मान्छे भएपछि एउटा मानवीय हिसाबले पनि हेर्नुपर्ने हुन्छ, मानवताको कुराहरू पनि आउँछन्, सबै इमोसन्सको कुराहरू पनि आउँछन्, इम्प्याथीका कुराहरू पनि आउँछन्। त्यो सबै कुरा जोडेको हुनाले निर्धक्क भएर यहाँनिर उपचार गर्न आउँदाखेरि हुन्छ भन्न चाहन्छु।
हस्पिटल भन्ने बित्तिकै पनि पक्कै पनि तपाईँ हाम्रो हेल्थसँग रिलेटेड कुरा हो, यसमा कसैले पनि खेलपाड गर्नु मिल्दैन र गर्नु हुँदैन होइन।
हजुर हजुर हजुर
तर यही यस्तै हस्पिटलले नै अलिकति व्यापारमुखी तन्त्रले चाहिँ अगाडि बढिरहेको हामीले धेरै देखिरहेको छौँ, यसलाई मान्नुहुन्छ नि तपाईँ होइन?
हजुर।
धेरै बढिरहेको छ, यसलाई मान्नुहुन्छ नि तपाईँ होइन? जस्तो जनताको सेवा गर्ने, दुखीको सेवा गर्ने भन्दाखेरि पनि पैसालाई प्रायोरिटी दिएर चाहिँ औषधि जति छ पेलाउने खालको एउटा सिस्टम त त्यो तपाईँ मान्नुहुन्छ, स्वीकार्नुहुन्छ नि होइन? यो तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न यहाँ चाहिँ?
हाम्रो सिस्टम के छ भन्दाखेरि हामी एउटा ओथ लिइसकेपछि, एउटा हामीले पढिसकेपछि हाम्रो फर्स्ट प्रायोरिटी भनेको पेसेन्ट केयर हो, एउटा मान्छेलाई स्वास्थ्य बनाउने हो। त्यो हिसाबले गर्दाखेरि व्यापारिक हिसाबले चाहिँ मलाई थाहा भएन त्यो कुराहरू, म्यानेजमेन्टीय हिसाबको कुराहरू आए। एउटा स्वास्थ्य मान्छे बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी निर्धक्कसँगले हामीमा भएको उपचार पद्धतिहरूलाई सबल, चुस्त, दुरुस्त, तन्दुरुस्त तरिकाले सेवा प्रदान गर्छौँ, त्यसमा ढुक्क हुन हुन्छ।
कतिको एक्सपेन्सिभ छ यो हस्पिटल?
एउटा निम्न वर्गदेखि उच्च वर्गका सबै लेभलका मान्छेहरू समाजमा हुन्छन्, सबैको लागि उपयुक्त उपचार विधि भनेकै प्राकृतिक उपचार विधि हो।
जस्तो हस्पिटल होइन, मानौँ न अन्य हस्पिटल र यहाँ चाहिँ कतिको फरक छ मानौँ कस्टलीको हिसाबले?
कस्ट इफेक्टिभको हिसाबले यहाँनिर के छ भन्दाखेरि हाम्रो उपचार पद्धति चाहिँ बिल्कुलै यहीँनिर आएर गर्नुपर्ने उपचार विधिहरू हुन्छन् र धेरै मेन पावरहरू युज गर्नुपर्ने हुन्छन्। जस्तै उपचार विधिमा मैले अघि पनि भने म्यानिपुलेटिभ थेरापी, डाइट न्युट्रिसनको कुराहरू, हर्बल सप्लिमेन्टको कुराहरू, योगाका कुराहरू आए होइन, त्यसमाथि अब माटोको कुराहरू आए, पञ्चमहाभूतका कुरा आए, यो सबै कुराले चाहिँ उपचार दिने प्रविधि हो। यहाँ अरूमा चाहिँ औषधि दिने हुन्छन्, यहाँ चाहिँ गराउनु पर्ने उपचार विधि हुन्छ। त्यो हिसाबले कम्पेरिटिभ हिसाबले एकदम यहाँनिर चाहिँ जीवन जिउने कला सिक्न आउने हो कि। त्यो भएको कारणले हामीले पैसालाई कम्पेरिटिभ गर्ने हो भन्दाखेरि भन्दा पनि हामीले चाहिँ के छ भने एउटा स्वास्थ्य मान्छेलाई कसरी दीर्घजीवी र दीर्घ सुस्वास्थ्य भइराख्नको लागि सक्छ भन्ने हिसाबले जीवनयापन सिकाउने कला हुन्छ यहाँ चाहिँ, विशेष गरी त्यो कुरामा पोइन्ट आउट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले एउटा सामान्य प्यारासिटामोल अथवा कुनै पनि पेन किलरको औषधि लेख्ने भन्ने हुँदैन। यहाँ हामीले प्राकृतिक रूपमै दुखाइ छ भने दुखाइको कम गराउने उपचार विधि हुन्छ होइन। त्यस्तै गरी उसलाई शरीरलाई डिटोक्सिफाई गर्नुपर्ने, सर्भिसिङका कुराहरू आउने, त्यो हिसाबले हेर्दाखेरि कम्पेरिटिभ हिसाबले सबैको पहुँचमा हुने उपचार विधि चाहिँ प्राकृतिक उपचार विधि हो।
जस्तो एउटा हुन्छ नि बिरामी मरिज कुनै अवस्थामा छ, मानौँ हस्पिटलमा एउटा टाइमिङ हुन्छ होइन, तपाईँहरूको यहाँ आफ्नो तरिकाको ट्रिटमेन्ट हुने भयो होइन, त्यसमा चाहिँ कति दिन लगभग कति समयमा चाहिँ ठिक हुन्छ होला तपाईँको एउटा अनुमान कुनै बिरामीको?
हजुर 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 हजुर, बिल्कुलै सही प्रश्न। के छ भन्दाखेरि हामीमा आउने बिरामीहरू चाहिँ के हुन्छ भन्दाखेरि अलिकति दीर्घ रोगी भएको कारणले कम्तीमा समस्या भनेको हाम्रो समाधान दिने भनेको 10 दिनदेखि एउटा ट्रिटमेन्ट प्रोटोकल ड्युरेसन भनेको 10 डेज हुन्छ। लगातार बेसिसमा बिरामी एकचोटि यहाँनिर कन्सल्टेसन गरिसकेपछि उहाँको रोगको प्रवृत्ति हेरेपछि 10 दिनसम्मको फर्स्ट फेजको चाहिँ ट्रिटमेन्ट चल्छ। त्यसपछि आवश्यकता अनुसार हामीले दिन बिराएर केही हप्ता लम्ब्याउन सकिन्छ र कुनै कुनै बिरामीलाई चाहिँ महिनासम्म पनि उपचार गर्नुपर्ने हुन्छ।
मानव प्यारालाइज भएकोहरू होइन,
प्यारालाइसिस भएको खण्डमा चाहिँ नसा च्यापिएको खण्डमा छ भने चाहिँ 2 हप्तादेखि माथिकै उपचार विधिहरू हामीले दिनुपर्ने हुन्छ। र अब जस्तै पोस्ट फ्र्याक्चर रोड के अरे एक्सिडेन्ट पछिको पोस्ट रिहेबिलिटेसनको कुराहरू आए, तिनीहरू अलिक लामो ड्युरेसनसम्म गर्नुपर्ने हुन्छ होइन। जस्तै प्रेसर डायबिटिजको बिरामीहरू आयो भने उहाँलाई त्यो अनुसारको हामीले रेगुलर बेसिसमा योगका कुराहरू सिकाउने, डाइट प्याटर्नहरू सिकाउने, यसले पनि अलिक लामो समयसम्म लिने हुन्छ होइन। अब दीर्घ रोगको समाधानको लागि चाहिँ हामीले 10 डेजभन्दा माथिका प्रोटोकलहरू नै प्राय अपनाउँछौँ यहाँ यस अस्पतालमा।
फी सिस्टमहरू चाहिँ के छ तपाईँहरूको? इन्ट्री गराउँदा अथवा डाक्टरको चेकअप गराउँदाखेरि कस्तो छ फी सिस्टम, अथवा औषधिको मात्रै लिनुहुन्छ के छ?
होइन, यहाँनिर के हुन्छ नि, हस्पिटल भन्नु बित्तिकै एउटा सुरुमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरे बापत प्राइभेट भएको कारणले त्यो चाहिँ सबै प्रोसिड्युर एउटै हुन्छ। जस्तै कन्सल्टेसन चार्ज हुन्छ, अब ल्याब टेस्टहरू गर्नुपर्नेको ल्याब टेस्टको हुन्छ, ट्रिटमेन्ट गर्नु परेको ट्रिटमेन्टको टाइप के अरे प्राइस लाग्छ। त्यो सबै एउटै प्रविधि हो जुन अस्पताल भयो भने, तर हाम्रो उपचार गराउने प्रविधि मात्रै फरक हो, त्यतिको मात्रै फरक हुन्छ। जस्तै एउटा बिरामीलाई डायग्नोस गर्ने तरिका एउटै हो। एउटा बिरामी जब डायग्नोस भइसक्छ उसलाई हामीले चाहिँ जस्तै उसलाई चाहिँ म्यानिपुलेसन दिने हो कि, उसलाई हामीले फिजियो गराउने हो कि, उसलाई अकुपङ्क्चर गराउने हो कि, होइन डाइट कन्सल्टेसनले मात्रै हुन्छ कि, अथवा योग मात्रै गराउने हो कि, अथवा सबै कम्बाइन्डली गराउने हो भन्ने चाहिँ हाम्रो उपचार विधि नै यी थेराप्युटिक उपचार विधि भएको कारणले गर्दाखेरि त्यस्तो अन्तर पर्दैन प्राइसमा।
जस्तो एलोपेथिकमा पनि हुन्छ यो खालको उपचार होइन? जस्तो तपाईँले चाहिँ यो प्राकृतिक रूपबाट उपचार गराइराखेको अथवा यो क्षेत्रमा लागेको धेरै वर्ष भयो भनेर भन्नुभयो होइन, तपाईँको एक्सपिरियन्सले के आज कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ त्योभन्दा यो बेटर छ भनेर कसरी भन्न सक्नुहुन्छ? त्यसलाई कसरी प्रमाणित गर्नुहुन्छ?
5 वर्ष जति लगभग भइसक्यो मेरो प्र्याक्टिस गर्न थालेको। कुनै पनि सिस्टम चाहिँ योभन्दा त्यो बलियो, त्योभन्दा त्यो बलियो हुँदैन। पहिलो कुरा सबै एक आपसको कम्प्लिमेन्ट्री हो, होइन। हामी समग्र उपचार दिने हो, इन्टिग्रेटेड एप्रोचमा उपचार दिने हो। बिरामीको आवश्यकता हेरेर उहाँलाई औषधि दिनुपर्ने ठाउँमा दिनुपर्ने हुन्छ र जीवनशैली परिवर्तन गर्नुपर्ने ठाउँमा जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। यो सबै कुराको इन्टिग्रेटेड एप्रोच चाहिँ आजको आवश्यकता हो उपचार विधिको।
भनेपछि यहाँ प्राकृतिक उपचारमा आइसकेपछि पनि एलोपेथिक डाक्टरकोमा चाहिँ जानुपर्ने हुन्छ पेसेन्ट बिरामी?
आवश्यकता अनुसार जानुपर्ने हुन्छ। जस्तै उहाँलाई कुनै पनि अङ्गहरूको विशेष चाहिँ ट्युमरहरू छ अथवा त्यसलाई निकालेर फाल्नुपर्ने, अपरेसन गर्नुपर्ने कन्डिसन्सहरू छ भने त्यो गर्नुपर्ने हुन्छ, होइन। कुनै ब्याक्टेरियल भाइरल इन्फेक्सनको कारणले भएको छ भने त्यसको विरुद्ध औषधि खानुपर्ने हुन्छ, होइन। ती कन्डिसन्स एप्लाइड भन्ने हुन्छ। त्यो चाहिँ कन्डिसन्स एप्लाई हेरेर, बिरामीको अवस्था हेरेर प्राकृतिक उपचार विधि सँगसँगै एलोपेथी उपचार विधि पनि लान सकिने हुन्छ। त्यो चाहिँ बिरामीको हितको लागि भनेर।
जस्तो यहाँ नै टोटल्ली राम्रोसँग ठिक पार्ने बिरामीहरू चाहिँ कुन कुन बिरामीहरू हुन् त? कुन बिरामीलाई चाहिँ तपाईँले ठिक पार्न सक्नुहुन्छ?
विशेष गरी हाड जोर्नी नसासँग सम्बन्धित नसर्ने रोगहरू जति पनि छन्, दीर्घ रोग, त्यसको लागि चाहिँ हामीले प्रोलङ्गेसन अफ हेल्थ भन्छौँ, होइन, त्यो हिसाबले भइहाल्यो। अनि वातसँग सम्बन्धित सम्पूर्ण समस्याहरू, पाचन प्रणालीसँग सम्बन्धित कब्जियत, ग्यास्ट्राइटिस, पाइल्सका समस्याहरू भए जति पनि, होइन, ढाड दुख्ने, नसा च्यापिने समस्याहरू भए, माइग्रेनका समस्याहरू भए, पिनासको समस्या भए, महिनावारीका समस्याहरू भए, यी सबै समस्याहरूलाई चाहिँ दीर्घ नसर्ने रोगहरूको लागि चाहिँ उपयुक्त गन्तव्य प्राकृतिक चिकित्सा र योग पर्छ।
उहाँहरूको लागि त्यो एलोपेथिक चाहिँ हुन्न?
एलोपेथी हुन्न भनेर यहाँनिर भन्न मिल्दैन, तर हामी इन्टिग्रेटेड एप्रोचमै जाने हो। एउटा बिरामीको आवश्यकता, अहिलेको आवश्यकता पनि त्यो हो, त्यसरी हामीले लिनुपर्ने हुन्छ।
कतिको ढुक्क हुन सक्छन् यहाँ आएर चाहिँ बिरामी साँच्चै कि निको हुन्छु म भनेर? तपाईँहरूको प्रोडक्टले कतिको राम्रो काम गर्छ?
बिरामीलाई हाम्रो प्रिन्सिपल बेसिस के हो भन्दाखेरि एउटा समग्र स्वास्थ्य, समग्र शरीरलाई उपचार गराउने हो, एउटा रोगलाई मात्रै बेसिस बनाएर होइन। त्यो भएको कारणले हामीले सम्पूर्ण शरीरलाई नै उपचार गराउँछौँ, सम्पूर्ण शरीरलाई नै सर्भिसिङ गराउँछौँ। त्यो हिसाबले के हुन्छ भने एउटा फेभरेबल इन्भाइरोमेन्ट शरीरमा क्रिएट गर्नु बित्तिकै रोग प्रतिरोधक क्षमता ब्यालेन्समा आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने जुनै पनि रोग लागेको चाहिँ शरीरले निको बनाउँछ भनेर ढुक्क हुनुपर्छ।
जस्तो हजुरले भनेको कुरा त ठिक हो, सम्पूर्ण हेल्थलाई नै ब्यालेन्समा ल्यायो भनेदेखि अरू रोग पनि नलाग्ला र लागेको रोग निको भइसकेपछि फेरि नआउला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर सबै नेपाली जनताहरू धनी छैनन् होइन, एकदमै आज भरे खाएर भोलि बिहान के खाने भन्ने कन्डिसनकोहरू पनि छन्। उनीहरूलाई त त्यो सबै होल बडीको सबै तपाईँले भने जस्तो ब्यालेन्समा ल्याउनको लागि त धेरै कष्ट लाग्ला नि त।
बिल्कुलै लाग्दैन। के छ भने यो प्राकृतिक उपचार विधि भनेको एउटा मदर मेडिसिन पनि हो, पुरातात्विक कालबाटै आएको पूर्वीय उपचार विधि हो। त्यो घरैमा बसे यहाँ आएर चाहिँ के हुन्छ भने हामीले परामर्श दिएपछि उहाँले घरैमा पनि यो उपचार विधि गर्न सक्नुहुन्छ। त्यो हिसाबमा चाहिँ उहाँलाई कस्ट इफेक्टिभ कति पनि छैन। त्यही भएर अघि पनि मैले भने, फेरि पनि त्यही दोहोऱ्याउँछु, यो एउटा सामान्यदेखि सबैको लागि चाहिँ उपयुक्त उपचार प्रविधि हो। किनभने यहाँनिर जीवन जिउने कला हामीले सिकाउने हुन्छ विशेष गरी चाहिँ, है त।
ओके,
यो जुन तपाईँको हस्पिटल होइन, कुनै संस्थागत रूपमा हो कि व्यक्तिगत रूपमा चलाइरहनु भएको छ, के छ?
अहिले हाम्रो चाहिँ यो एउटा ग्रुप अफ टिम भन्ने छ, ग्रुप अफ टिमबाट नै सञ्चालित छ।
हजुर,
अहिले चाहिँ कुनै सरकारी फन्ड अथवा कुनै संस्थागत हिसाबबाट चाहिँ सञ्चालित भएको छैन। ग्रुप अफ टिमबाट नै हाम्रो एक्सपर्टिजहरूबाट नै हामी सञ्चालन गर्दै आएको अस्पताल हो।
लगभग डाक्टर साहबहरू कति हुनुहुन्छ चाहिँ उपचारका लागि स्पेसलिस्ट?
उपचारको लागि कुनै पनि अब मापदण्ड अनुसार नै छ। मापदण्ड अनुसारमा 2 जना प्राकृतिक चिकित्सक हुनुपर्छ, फिजियोथेरापी डक्टर्स हुनुपर्छ, अकुपङ्क्चरिस्ट हुनुपर्छ, अनि हाम्रो चाहिँ थेरापीमा चाहिँ त्यो अनुसारको कर्मचारीहरू 4 जना पुरुष 4 जना महिला थेरापेटिस्ट होइन, अनि स्टाफ नर्सहरू। त्यो हिसाबले हेर्ने भने हामी चाहिँ कम्प्लिटली 12 जना जतिको मेडिकल टिम यहाँनिर छौँ।
जस्तो अहिलेसम्म तपाईँ कहाँ आइसकेपछि होइन, ठिक भएर जानुभएको, जसले चाहिँ खुसी भएर जानुभएको लगभग कतिजना जति हुनुहोला यो एक वर्षको हाराहारीमा?
हजुर
तपाईँ 5 वर्षको एक्सपिरियन्स भन्नुभयो, अहिले तपाईँ त यो यहाँ हस्पिटल खोलिसकेपछिको एउटा तपाईँको एक्सपिरियन्स होइन, तपाईँले गरेको काममा चाहिँ तपाईँलाई सेटिस्फाई भएको र पेसेन्टहरू चाहिँ खुसी भएर होइन ठिक भयो भनेर जानुभएको चाहिँ लगभग कतिजना हुन्छ?
हजुर हो हजुर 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 हजुर। लगभग यहाँनिर हाम्रो अस्पताल सञ्चालन गरेपछि हजारौँको बिरामीहरू आउनु भएको छ।
हजुर
त्यो मध्येमा हाम्रो सेटिस्फ्याक्सन रेट भन्ने हुन्छ एउटा होइन, कम्प्लिटली क्योर भन्ने कुरा चाहिँ शरीरले बिस्तारै क्रमिक रूपमा गराउँदै जाने हो, फेभरेबल इन्भाइरोमेन्ट दिएर।
हजुर,
तर जति पनि आउनु भएको छ उहाँहरू सबैजना चाहिँ यहाँबाट चाहिँ केही न केही सिकेर जानु भएको छ, सन्तुष्ट हुनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
अहिले कतिजना हुनुहुन्छ लगभग तपाईँ उपचारको क्रममा चाहिँ यहाँ हस्पिटलमा लगभग कति कति हुनुहुन्छ?
अहिले रेगुलर बेसिसमा आउने बिरामीहरू चाहिँ 10-15 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सुधार उन्मुख नै छ अहिलेको अवस्थामा। त्यो हिसाबले पनि हेर्ने हो भने हामीले 100%लाई कुनै न कुनै तरिकाले सन्तुष्ट बनाएर यहाँबाट पठाउँछौँ। कम्प्लिट क्योर भन्ने कुरा चाहिँ क्रमिक रूपमा त्यो अनुसारको हामीले दिए अनुसारको एउटा प्रोटोकल हुन्छ, जीवनयापन गर्ने कला हुन्छ, त्यो सबै कुरा मिलाएर चाहिँ बिस्तारै कम्प्लिटली क्योरतिर, दीर्घ समाधानतिर पनि जानुहुन्छ उहाँहरू।
एकदमै thank you so much.
Thank you so much.
हस्, thank.